स्याउलाई सबै फलफुलमध्ये एक स्वस्थ फलको रूपमा चिनिन्छ। दैनिक एउटा स्याउको सेवन गर्नाले धेरै प्रकारका रोगहरूबाट छुटकारा पाउन सकिन्छ। स्याउ सामान्यतया रातो र हरियो रङको देखिन्छ। वैज्ञानिक भाषामा स्याउलाई मेलस डोमेस्टिका भनिने गरिन्छ। यो मुख्यतया मध्य एसियामा उत्पादन गरिन्छ। यसका साथै युरोप र ग्रिकमा यसको धार्मिक महत्त्व समेत रहिआएको पाइन्छ। स्याउ विशेष गरी चिसो क्षेत्रहरूमा उत्पादन गरिन्छ। स्याउ खानुका साथै जुस बनाएर पनि पिउन सकिन्छ। यदि तपाईँ पनि उन्नत स्याउको खेती गर्ने योजनामा हुनुहुन्छ भने यस भिडियोमा तपाईलाई स्याउ खेती कसरी गरिन्छ, स्याउको उन्नत प्रजाति आदि बारे पूर्ण जानकारी दिन गइरहेका छौँ। स्याउ खेती कसरी गर्ने? स्याउ खेतीमा स्याउका बिरुवाहरू गुच्छाको रूपमा रोपिन्छ। स्याउको बोट सुरुमा झाडी जस्तो देखिन्छ। स्याउ खेतीका लागि दोमट माटो सबैभन्दा उपयुक्त मानिन्छ। स्याउको बिरुवा समुद्र सतहबाट 1500 देखि 2700 मिटरको उचाइमा राम्रोसँग हुर्कन्छ। स्याउ खेतीको लागि उपयुक्त माटो, हावापानी र तापक्रम। स्याउ खेतीको लागि गहिरो, उर्वर र दोमट माटो चाहिने गर्छ। खेती गर्नको लागि जमिनमा पानी जम्ने समस्या भएमा बिरुवालाई धेरै किसिमका रोग लाग्न सक्छन्। यसबाहेक जमिनमा 1.5 देखि 2 मिटर गहिराईसम्म चट्टानी माटो हुनु हुँदैन, किनभने यसले बिरुवाको वृद्धि रोक्न सक्छ। स्याउ खेतीमा जमिनको पीएच मान 5 देखि 7 को बीचमा हुनुपर्छ। स्याउ खेतीमा हावापानीको पनि ख्याल गर्नुपर्छ। चिसो हावापानी भएको क्षेत्र स्याउ खेतीको लागि उपयुक्त मानिन्छ। यसको बिरुवा राम्रोसँग बढ्नको लागि बढी चिसो चाहिन्छ। जाडो मौसममा फलफुलको राम्रो विकासको लागि बोट बिरुवालाई करिब 200 घण्टा घाम चाहिन्छ। तर जाडो मौसममा फुल फुल्ने समयमा जाडो र वर्षा दुवै यसको बालीका लागि हानिकारक हुन्छ। यस्तो अवस्थामा फुलहरूमा फङ्गल रोगहरूको खतरा हुन्छ। त्यसैले स्याउ खेती गर्दा धेरै वर्षा पनि आवश्यक पर्दैन। स्याउको बिरुवालाई राम्रोसँग बढ्नको लागि चिसो तापक्रम चाहिन्छ, जसमा 20 डिग्री तापक्रम बिरुवाको विकासको लागि एकदमै उपयुक्त मानिन्छ भने फलफुल पाक्ने समयमा 7 डिग्रीको तापमान उपयुक्त हुन्छ। स्याउका प्रजातिहरू। सन फुजी स्याउ। यस प्रकारको फलफुलको रङ धेरै आकर्षक हुने गर्छ। पट्टीदार गुलाबी रङको हुने यस प्रकारको स्याउको पल्प स्वादमा मिठो अनि कडा हुन्छ। यस प्रकारको बिरुवा बाली पाक्न धेरै समय लाग्ने ठाउँको लागि तयार गरिएको हो। रेड चिफ एप्पल। यस प्रकारको स्याउको बोट आकारमा थोरै सानो हुन्छ। यी बिरुवाहरू 5 फिटको दूरीमा रोपिन्छन्। यो गाढा रातो रङको हुन्छ, जसमा सेतो रङको राम्रा दागहरू हुने गर्छन्। यो प्रजाति प्रारम्भिक उत्पादनका लागि विकास गरिएको हो। ओरिगन स्पर एप्पल। यस प्रकारका बिरुवाका फलहरू रातो रङका हुन्छन् र फलहरूमा धारहरू पनि देखिन्छन्। जब फलको रङ गहिरो रातो हुन्छ तब ती धारहरू गायब हुन्छन्। रोयल डिलिसियस एप्पल। यस प्रकारको फलको रङ रातो हुने गर्छ र गोलो आकारको हुन्छ, तर फलको माथिल्लो भाग काण्डको छेउमा हरियो हुन्छ। यी फलहरू पाक्न धेरै समय लाग्ने भए पनि उत्पादन भने राम्रो हुन्छ। यसमा लाग्ने फलहरू बिरुवाहरूमा गुच्छा जस्तै देखिन्छन्। यसका अलावा top red, red spur delicious, red June, red gala, royal gala, regal gala, early sunberry, bright लगायतका धेरै प्रकारका स्याउ पनि पाइने गर्छ। स्याउको रोपण विधि। खेतमा स्याउको बिरुवा रोप्नु अघि खेतमा 2 देखि 3 चोटि गहिरो जोत्नुपर्छ। यसपछि खेतमा रोटाभेटरको सहायताले खेतको माटो डल्ला फुटाउने काम गरिन्छ। यसपछि ट्र्याक्टरको सहायताले खेत पूर्णतया समतल बनाउनुपर्छ, जसले गर्दा पानी जम्ने जस्ता समस्या हुँदैन। यसपछि 10 देखि 15 फिटको दूरी राखेर खाडल तयार गर्नुपर्छ। खाडलहरू 1 फिट गहिरो र 2 फिट चौडा हुनुपर्छ। यसरी खाडलहरूको पंक्ति तयार भएपछि प्रत्येक लाइनको बीचमा 10 फिटको दूरी हुनुपर्छ। त्यसपछि तयार खाडलमा गाईको गोबर र रासायनिक मल हालेर माटोमा राम्ररी मिसाउनुपर्छ। यसपछि यी खाडलहरूमा अलिकति सिँचाइ दिनुपर्छ, जसले गर्दा माटो राम्ररी जम्छ र कडा हुन्छ। यी सबै खाल्डाहरू बिरुवा रोप्ने 1.5 महिना अघि तयार गर्नुपर्छ। जुन बिरुवा प्रत्यारोपण गर्ने हो त्यो पनि पहिला नै तयार गर्नुपर्छ। यी बिरुवाहरू बिउ र काट्ने माध्यमबाट तयार हुन्छन्। कटाईबाट बिरुवा तयार गर्न पुराना रुखका हाँगाहरू कलमी र गुटी विधिद्वारा तयार गरिन्छ। स्याउ रोपन बिरुवा। बिरुवाको प्रत्यारोपण खेतमा तयार पारिएको खाडलमा हुन्छ। यी सबै खाडलहरू उचित दूरीमा तयार गरिन्छ। यस खाडलको बीचमा एउटा सानो खाडल बनाएर गौतले उपचार गरिन्छ। त्यसपछि ती बिरुवाहरू खाडलहरूमा रोपिन्छन्। बिरुवाको जरामा लामो समयसम्म चिस्यान कायम राख्न खाडलमा माटोसँगै नरिवलको बोक्रा पनि हाल्न सकिन्छ। जनवरी र फेब्रुअरी महिनामा बिरुवा रोप्ने गरिन्छ। यसले गर्दा बिरुवालाई लामो समयसम्म उचित वातावरण प्राप्त हुन्छ, जसले गर्दा बिरुवा राम्रोसँग हुर्कन्छ। सिँचाइ र उर्वरकहरू। स्याउ बिरुवाहरू चिसो मौसममा प्रत्यारोपण गरिन्छ, त्यसैले तिनीहरूलाई धेरै सिँचाइको आवश्यकता पर्दैन। तर बिरुवा रोपेको तुरुन्तै तिनीहरूको पहिलो सिँचाइ गर्नुपर्छ। जाडो महिनामा यसको बिरुवालाई 2 देखि 3 पटकको सिँचाइ मात्र पर्याप्त हुन्छ। तर गर्मी मौसममा यसलाई हरेक हप्ता सिँचाइ चाहिन्छ। यसबाहेक वर्षायाममा आवश्यक परेको बेला मात्र सिँचाइ दिनुपर्छ। स्याउको बिरुवालाई उचित मात्रामा उर्वरक चाहिन्छ। यसका लागि खाडलहरू तयार गर्दा प्रत्येक खाडलमा 10 देखि 12 केजी गोबर मल र आधा किलो एनपीके राम्रोसँग माटोमा मिसाउनुपर्छ। प्रत्येक वर्ष बिरुवालाई समान मात्रामा मल दिनुपर्छ। बिरुवाको विकाससँगै मलको मात्रा पनि बढाउँदै लैजानुपर्छ। स्याउ खेतीमा झार नियन्त्रण। स्याउको बिरुवाको राम्रो वृद्धिको लागि झारपात नियन्त्रण गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। यसका लागि खेतमा झारपात नियन्त्रण गर्ने गरिन्छ। झारपात नियन्त्रण गर्न रासायनिक विधिहरू प्रयोग गर्नु हुँदैन, यसले बिरुवालाई हानि पुर्याउन सक्छ। झारपातको पूर्ण रोकथामको लागि खेतमा झार देखा पर्दा समय समयमा खेतमा झारपात उखेल्ने काम गर्नुपर्छ। स्याउमा लाग्ने रोग र तिनीहरूको रोकथाम। क्लियरिङ मोथ। यस प्रकारको रोग बिरुवा पूर्ण रूपमा विकसित हुँदा लाग्ने गर्छ। यस रोगको लार्भाले बोक्रा छेडेर बिरुवालाई नष्ट गर्छ, जसका कारण बिरुवामा अन्य किसिमका जीवहरू देखा पर्छ। रोग लाग्छ र बिरुवामा संक्रमण पनि हुन सक्छ। यस किसिमको रोगबाट बच्न 20 दिनको अन्तरालमा बिरुवामा 3 पटक क्लोरोपाइरिफस छर्कनुपर्छ। पाउडरी मिल्ड्यू रोग। यो प्रकारको रोग बिरुवाको पातहरूमा देखिन्छ। यस रोगले सुरुमा सेतो आवरणले ढाकेको हुन्छ। पातको रस भित्रै चुस्छ र बिरुवाको जरामा गाँठो बन्न थाल्छ। रोगी पातहरू सुकेर झर्न थाल्छन्। इमिडाक्लोप्रिड वा मिथाइल डिमेटानको उपचार गरेर यो रोगलाई रोक्न सकिन्छ। एप्पल स्क्याब रोग। यो रोग स्याउ फलहरूको लागि अधिक हानिकारक हुने गर्छ। यो रोग लागेपछि फलफुलमा दाग देखिने र फलफुल च्यातिएको जस्तो देखिन्छ। यस रोगले फलफुल बाहेक पातलाई पनि असर गर्छ, जसको कारणले गर्दा पातहरू बाङ्गो आकारको हुन्छ र पातहरू समयभन्दा पहिले नै झर्न थाल्छन्। यो रोगबाट बच्न वेबिस्टान वा म्यान्कोजेब उपयुक्त मात्रामा बिरुवामा छर्कनुपर्छ। स्याउ फसल उत्पादन र लाभहरू। स्याउ बाली फुल लागेको 130 देखि 140 दिनमा फसलको लागि तयार हुन्छ। जब फलहरू पूर्ण रूपमा आकारमा देखिन्छन् र रङ पनि आकर्षक हुन्छ, तब कटनीको लागि तयार हुन्छ। फलफुल केही दिन ताजा रहनका लागि छनौट गर्नुपर्छ। जब सबै फलहरू छनौट गरिन्छ, तिनीहरूलाई आकार र चमकको आधारमा छुट्याउनुपर्छ। त्यसपछि बजारमा बेच्न पठाउनुपर्छ। 3-4 वर्षपछि स्याउको बिरुवा तयार हुन्छ। स्याउको बोटमा बिस्तारै फल आउन थाल्छ। 3 वर्षपछि त्यसमा 80% सम्म फल आउँछ र 6 वर्षपछि बिरुवा पूर्ण रूपमा विकसित भई एकैपटक धेरै फसल दिन्छ। एक एकड क्षेत्रमा करिब 400 स्याउको बिरुवा रोप्न सकिन्छ, जसबाट किसानले पनि राम्रो आम्दानी गर्न सक्छन्।